नेपालको लिम्बु जातीहरुको महान चाड चासोक तङ्नाम दक्षिण कोरियामा पनि भव्यताका साथ मनाइएको छ। किराँत याक्थुङ चुम्लुङ दक्षिण कोरियाले गत आइतबार राजधानी सौलमा आयोजना गरेको कार्यक्रममा कोरियामा रहेका लिम्बू तथा अन्य समुदायका व्यक्तिहरूको समेत ठूलो उपस्थिति रहेको थियो। खास गरी याक्थुङ जातिले नयाँ अन्न बाली पितृहरूलाई चढाएर ग्रहण गर्ने दिनको रूपमा चासोक तङ्नाम पर्व मनाइने गर्दछ। कोरियामा आयोजित कार्यक्रममा लिम्बू पहिरनमा सजिएका गायक गायिकाहरूले पालम र हाकपारे गाएका थिए भने उस्तै पहिरनमा जोसिएका युवा युवतीहरूले साकेला नृत्य पनि प्रस्तुत गरेका थिए। त्यस्तै विभिन्न कलाकारहरूले आफ्ना सामूहिक तथा एकल नृत्य समेत प्रस्तुत गरेका थिए। त्यसैगरी त्यहाँ उपस्थित मध्ये धेरै जसोले लिम्बू समुदायमा यालाङ भनिने मौलिक नृत्य अर्थात् धान नाच समेत सामूहिक रूपमा नाचेका थिए। कार्यक्रममा लिम्बू समुदायको परम्परागत परिकारहरू याङबेन, वाचिपा, फाक्सा, सेलरोटी र तोङबा लगायत तयार गरिएको थियो। परदेशमा भए पनि आफ्नो परम्परा, संस्कार र संस्कृति जोगाइराख्न हरेक वर्ष यस्ता पर्वहरूलाई लिम्बू समुदायले निरन्तरता दिइरहेको छ। यस्ता कार्यक्रमहरूले संस्कृतिको जगेर्ना मात्र नभई प्रवासमा रहेका विभिन्न फरक जात जातिबीच भातृत्व र अपनत्वको भावना समेत वृद्धि गर्दछ।
लिम्बुनी कान्छी नानीले नानीले बिगार्यो तुम्बाको पानीले।
लोन सम्बन्धी परामर्शका लागि जेबी बैंक लोन परामर्शदाता केपी चौलागाईलाई सम्पर्क गरौँ। सम्पर्क 010 3268 9222।